प्रिय अमृता, म उही तिम्रो श्रीमान दिलबहादुर खातीको तर्फबाट इलामको जेलबाट न्यानो माया अनि अनगिन्ती माया छ ल। दर्शकवृन्द, अन्तत इलामको जेलमा परेका दिलबहादुर खातीले आफ्नै जेठाजु लाटा जेठाबाट मारिएका अमृता दर्लामी मगरलाई लाटा जेठाले मारेर फ्याँक्नुभन्दा अगाडि लेखेको अत्यन्तै यो दुःखद चिठी तपाईँहरूमाझ हामीले ल्याएर आएका छौँ। अमृता, कहिलेकाहीँ इलाम जेलमा मलाई भेट्न छोराहरू ल्याएर आउनु, छोराहरू र तिम्रो मलाई लास्टै माया लाग्छ। जेलमा बस्ने चाहिँ मान्छेहरूले यसरी चिठी पठाउँछ जस्तो कहिले तपाईँले सम्झिनु भएको थियो, सुन्नु भएको थियो?
थिएन, सुनेको थिइनँ म।
तपाईँहरूको भतिजो छोराले तपाईँको बुहारीलाई काटेर मार्नुभन्दा अगाडि लेखेर पठाएको चिठी सुन्नुभयो, कस्तो लाग्यो काकालाई?
सुन्यो, दुःख नै छ। अब त्यसरी लेख्यो होइन,
अमृता मर्नुभन्दा अगाडि जेलबाट दिलबहादुर खातीले लेखेर पठाएको चिठी तपाईँहरूमाझ ल्याएर आएका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र धेरैभन्दा धेरै भिडियो सेयर गरिदिनु होला र हामी सँगै रहनुहोला। यहाँ काका काकी हुनुहुन्छ, उहाँलाई म यो चिठी पढेर सुनाउन चाहन्छु। नमस्ते काकी, आरामै हुनुहुन्छ?
नमस्ते, आरामै भन्नु पर्यो।
जेलबाट अमृता दर्लामी मगर तपाईँहरूको चाहिँ बुहारी मर्नुभन्दा अगाडि तपाईँको चाहिँ छोरा दिलबहादुर खातीले लेखेको चिठी म तपाईँहरूलाई पढेर सुनाउँछु ल।
हुन्छ,
आरामै हुनुहुन्छ?
आरामै हुन्छ।
ल है, तपाईँहरूलाई चिठी पढेर सुनाउँछु। चिठी अमृता प्लस दिलबहादुर खाती छ। प्रिय अमृता, म उही तिम्रो श्रीमान दिलबहादुर खातीको तर्फबाट इलामको जेलबाट न्यानो माया अनि अनगिन्ती माया छ ल। अमृता, म इलाम जेलमा आराम छु, ठिकै छु। तिमी र हाम्रो मुटुको टुक्रा दुवैजना छोराहरू आफ्नो आफन्तहरू पनि ठिकै छ होला भन्ने आशा छ। सबैलाई नमस्कार सुनाइदिनु ल। म पनि जेलमा ठिकै छु। यहाँ जेलमा पनि मलाई सबैले माया गर्नुहुन्छ, प्रहरी सरहरूले, यहाँ जेलका सबैले माया गर्नुहुन्छ, जेलको सरहरूले माया गर्नुहुन्छ अनि म पनि राम्रै तरिकाले बसिरहेको छु। कान्छा काका काकीहरूलाई नमस्कार सुनाइदिनु, जेलमा छोरा ठिकै छ भनिदिनु ल। वर्षौँ अनि त्यस्तै लेख्छन्। बडौ बडी आमालाई पनि सम्झना सुनाइदिनु, भाइ बहिनीहरूलाई माया छ भनिदिनु ल। म जेलमा छु, म निर्दोष, म जेलमा छु, म निर्दोष छु। मलाई छिमेकी दाजुले उहाँको छोरी करणी गरेको आरोप लगाएर आज 18 वर्ष 1 लाख रुपियाँ पैसाको जरिवाना तिराउने र जेल पनि हाल्दैछ होइन। तर म अमृता बोल्न सक्दिनँ, सुन्न पनि सक्दिनँ अनि म निर्दोष छु। दर्शकबिन, यति बेला हामी इलामको जेलबाट चाहिँ पत्र लेखेर पठाएका दिलबहादुर खातीले उनका श्रीमती अमृता दर्लामी मगर मर्नुभन्दा अगाडि लेखेर पठाएको पत्र तपाईँहरूमाझ हामी प्रस्तुत गरिरहेका छौँ। ठुलो छोरा र सानो चाहिँ छोराको ख्याल गर्नु, उनीहरूलाई माया गर्नु। छोराहरू मलाई हेर्न मन लाग्छ, कहिलेकाहीँ जेलमा छोराहरू लिएर आउनु अनि म छोराहरूलाई मायाको अङ्गालोमा बाँधेर राख्नेछु। अमृता, प्यारी अमृता, कहीँ कतै नजानु, छोराहरूसँग घरमै बस्नु। तिमीलाई चामल, लत्ता कपडा, चुला ल्याएर सहयोग गर्नुहुने बिरु सर, सुमन सर लगायतका सम्पूर्ण सबै मिडियाकर्मी सरहरूलाई धन्यवाद छ भनिदिनु। प्यारी अमृता, म इलामको जेलबाट निस्केर घर आउँछु अनि घर आएपछि तिमी र म मिलेर घर बनाउनु पर्छ अनि छोराहरूलाई धेरै पढाउनु पर्छ। छोराहरूलाई नकुट्नु, धेरै माया गर्नु। अमृता, कहिलेकाहीँ इलाम जेलमा मलाई भेट्न छोराहरू ल्याएर आउनु। छोराहरू र तिम्रो मलाई लास्टै माया लाग्छ। सबैलाई भनेर मलाई जेलबाट निकाल्नु, म निर्दोष छु। बुढी, उही तिम्रो श्रीमान लाटा माइला दिलबहादुर खाती, इलाम जेल। सुन्नुभयो दिलबहादुर खातीले पठाउनु लेखेको चिठी कस्तो लाग्यो काकीलाई?
सुन्यौँ। खै अब हामीलाई त सुन्दा नराम्रै लाग्यो, अब तपाईँहरूलाई कस्तो लाग्यो?
है, यो चाहिँ तपाईँको त्यो अमृता खाती अमृता दर्लामी मगर तपाईँको जो बुहारी थियो नि, उहाँ चाहिँ ठ्याक्कै चाहिँ उसको जेठाजुले लाटा जेठाले काटेर मार्नुभन्दा अगाडि यो चिठी पठाएको रहेछ क्या। अनि यो चिठी जेलबाट पठाएको रहेछ, सबैलाई सम्झेको रहेछ है।
हजुर हजुर,
काका काकीलाई पनि नमस्कार भनिदिनु भएको रहेछ।
सम्झेको रहेछ।
के भन्नुहुन्छ दिलबहादुरलाई?
अब के भन्छौँ र, अब उसलाई, अब उसले त्यति सम्झेको रहेछ। अब हामीलाई चाहिँ अब भरिसके अब छोरो निस्के हुन्थ्यो भन्ने चाहिँ आशा छ।
तपाईँहरूको भतिजो छोराले तपाईँको बुहारीलाई काटेर मार्नुभन्दा अगाडि लेखेर पठाएको चिठी सुन्नुभयो, कस्तो लाग्यो काकालाई?
सुन्यो, दुःख नै छ। अब त्यसरी लेख्यो होइन, अब के गर्ने यस्तै त हो।
मन रुन्छ है, दुःख लाग्छ नि त होइन। उसले त निर्दोषै छु भनेर आएर छ है। कस्तो यो ठ्याक्कै उसलाई चाहिँ आरोप लाउने मान्छेहरूले अब आरोप लगाइसक्यो, 18 वर्ष जेल र 1 वर्ष के 1 लाख जरिवानाको कुरो छ होइन। 1 लाख रुपियाँ पैसा त होइन, 1 रुपियाँ निकाल्ने उसको चाहिँ यो तागत छैन होइन।
क्षमता छैन।
काका काकीलाई पनि धेरै सम्झेको रहेछ होइन?
सम्झेको
अनि ठ्याक्कै मलाई चाहिँ सबै मिलेर सबैजना मिलेर जेलबाट निकालिदिनु है भनेर पनि अमृतालाई पत्रमा लेखेकी रहेछिन् है, लेखेको रहेछ है।
अब सुन्यो, अब लाटै भए पनि अब त्यस्तो अब उसलाई मन रहेछ होइन। अब दुःख हो कि अब सुख हो कि भनेर अब हामी चाहिँ भन्न सक्दैनौँ, दुःखै लागेको छ होइन। अब तपाईँहरूले अब यसरी अब देश परदेश सबै सुनेर अब के गरिदिनुहुन्छ, कसो भनिदिनुहुन्छ, निकाल्न पाए हुन्थ्यो हामीलाई चाहिँ भन्ने धारणा पनि छ।
निकाल्न पाए हुन्थ्यो भनेर हाम्रो धारणा चाहिँ त्यही छ।
अब धेरै
ठ्याक्कै यसरी चाहिँ अब अमृतालाई जेलमा हुँदाखेरि त्यो लाटो माइलो दिलबहादुर खातीले पत्र लेखेर पठाउँछ जस्तो लागेको थियो तपाईँहरूलाई?
खोइ लागेकै थिएन हामीलाई। अब
अमृताले लेखेकी पत्र पनि पढेर हामीले अस्ति सुनाएको थियौँ होइन, त्यो सुन्नुभयो तपाईँहरूले?
सुन्यो थोरै
सुन्नुभयो काकीले होइन, अमृताले लेखेको
सुनेको हामीले उहिले अब त्यस्तो उसैले लेखेर पठाउनु ठिक्क अब पुर्याउनलाई आँटेको थियो, अब त्यस्तै भइगयो।
है?
घटना भएको।
त्यो
त्यो चिठी त ठ्याक्कै त्यो लाटा जेठाले उता जेलमा पठाउन दिएन अरे नि त होइन?
खोइ दियो दिएन हामीलाई त्यो चाहिँ थाहा छैन होइन। अब लाने जाने भन्ने चाहिँ सम्झना थियो, अब जानै नपाई उसलाई काटिहाल्यो।
त्यो ठ्याक्कै हामीले
काटेपछि अब के पुर्याउनै पाएन।
अहिले अवस्था के छ?
अब उही जान्दछ, अब उसले नै होइन पठायो पठाएन, नपठाउने नपठाउने चाहिँ अब हामीले देखिनौँ पनि जानेनौँ पनि होइन। अब उनीहरू टाढा, हामी यहाँ, अब कस्तो के भएको थियो उनीहरूको घर व्यवहारको अब त्यो हामीलाई
अमृताको छोरोसँग उता काठमाडौँमा चाहिँ नेपालको चाहिँ उपसभामुख इन्दिरा नाना मगरले लानुभएको छ है। छोराहरू फोन गर्दै हुन्छ तपाईँहरूले?
लगेको छौँ। खोइ गर्नुभएको छैन, यहाँबाट फोन गर्दा उठाउनु भएन, उठाउनु भएन।
उठाउनु भएन?
अब के अब बा भ्याउनु भएको थिएन, न अब बिजी भएर हो कि न अब उठाउनु, अब हुन त भरभरमा त कोही बेला त उठाउनु पर्ने रहे पनि उठाउनु भएकै छैन।
ए बिजी हुनुभयो र उपसभामुख बिजी हुनुहुन्छ नि त। के छ अब यो घरमा पनि तर्सायो भन्दै हुन्थ्यो, अब धामी झाँक्री राख्नुपर्छ है भनेर अस्ति चाहिँ कुरो पनि आएको थियो। धामी झाँक्रीको बारेमा के कस्तो हुँदैछ? भूत भयो अमृता भन्ने खालको कुरा हुँदै थियो।
अब राख्ने नै सम्झना छ, अब सल्लाह पनि हामी गर्दैछौँ होइन। अनि अब गर्नुपर्छ, अब गरेर हामीहरूले त्यसलाई अब अलिकति अलिकति परै हटाउन पाए राम्रो शान्ति घर व्यवहारमा छोराछोरी नाता नातिनाहरूलाई सबैलाई राम्रो हुन्थ्यो कि भन्ने चाहिँ धेरै धारणा पनि छ। अब गर्ने सके नभएर हामी त्यत्तिकै बसिराखेको छौँ।
अहिले के छ तर्साउने कुरा के छ यहाँनिर? भूत प्रेत आउने तर्साउने घरमा
अब तर्साउँदा तर्साएर के गर्नु, सधैँ दिन तर्सायो भन्दै अब उ गरेर पनि भएन, तर्साइरहन्छ बेला बेला।
डाङ डाङ डुङ डुङ गर्छ होइन?
गर्छ, गर्नु त अब गरिरहोस्, कति दिन गर्छ।
के छ काका अब ठ्याक्कै अब चाहिँ तपाईँको छोरोले चाहिँ पत्रमा चाहिँ उनको श्रीमती अमृतालाई लेखेका छन् होइन, अमृता म निर्दोष छु, काका काकी बडी बडौ बडीमा सबैलाई गाउँका सबैलाई मैले सम्झेको छु, सम्झना छ, म निर्दोष छु, मलाई निकालिदिनु भनेको रहेछ है।
उख यहाँ आउन लेख्नु, ए बिउकी
अब के के प्रोसेसहरू चाल्नुहुन्छ तपाईँहरू चाहिँ लाटो माइलोलाई निकाल्नका लागि, दिलबहादुर खातीलाई निकाल्नका लागि?
अब खै पैसा चाहिन्छ भनेको छ, पैसा छैन होइन। अब निकाय ठाउँमा जाउँ सबैजना मिलेर, हामीलाई त अब त्यो त निकायको कुरा पनि थाहा छैन, जान्ने बुझ्नेले सोधेर त्यहाँ चाहिँ निकाल्ने प्रयास गरिदिए हुन्थ्यो भन्ने मेरो आशा।
जेलबाट ठ्याक्कै होइन, अमृता उसको श्रीमती चाहिँ उसको दाजुले मार्नुभन्दा अगाडि, बुहारीलाई मार्नुभन्दा अगाडि पठाएको जुन एउटा चाहिँ चिठी थियो त्यसले सबैको मन रोयो, हाम्रो त दर्शकहरूको पनि रोयो, शब्द शब्दले सबैलाई रोयायो, दुईवटा छोरा रुँगेर बसे अमृता भनेको रहेछ है। अरू के के तपाईँले बुझ्नुभयो चिठीबाट?
केही बुझिनँ, अब त्यसै दुःख लाग्यो हामीलाई पनि, अप्ठ्यारै भयो, त्यस्तो राम्रो चिठी लेखेर पठाएर छ दुःखको घटनाको होइन। अब त्यो त लेख्नै पर्ने थियो कुरा, लेख्यो होला मनमा, अब पिर परेको थियो होइन, लेख्यो। दुईजनालाई बराबरी पिरापिरमा छन् तिनीहरू।
यता आउन छोरो, यहाँ आउन।
अब मरिको घटना भएको, अब त्यो पिर मानेर के गर्ने र होइन।
के छ अहिले लाटा जेठा चाहिँ अहिले यो जङ्गलमा बस्ने अनि आउने सिआइडी पनि लाटा जेठाले राखेको भन्ने खालको कुरा बुझिएछ। उसको भाइ त कान्छा छ नि, त्यसले सोधिरहेको छ क्या, मलाई पनि सोधिरहेको छ, म सन्तोष विक हो भन्छ, उसको फोटो पठाउँछ होइन, इमोमा वाट्सएपमा केमा पठाउँछ मलाई होइन, त्यहाँ पठाएर चाहिँ अनि म सन्तोष विक हो भन्छ त्यसले पनि। कतै सन्तोषले सिआइडी राखेको त होइन त्यो कान्छालाई?
खोइ अब त्यो हामी जान्दैनौँ, भगवान् जानुन्, हामीलाई थाहा छैन होइन, भगवान् भरोसा हो। हामी त अब यस्तो यस्तो त्यसो लेख्न ओर्न पनि आउँदैन होइन।
लगभग कन्ट्याक्ट त होला कान्छो भाइ र उसको बाउसँग त कन्ट्याक्ट होला है।
खोइ के छ अब यिनीहरू दुईजना जान्दछन्, बाउ छोरा जान्दछन्, हामी जान्दैनौँ। कन्ट्याक्ट थियो भने पनि, अब थिएन भने पनि हामीलाई अब त्यो अत्तोपत्तो थाहा छैन।
तर्साउनेको कुरो के छ यो घरमा तर्साउने कस्तो छ यहाँ?
बाउलाई दोष नै होइन कि, तर त्यो जति त्यो कान्छाले चाहिँ के लेख्दैछ त्यो चाहिँ पो बुझ्नु पर्यो त हामीहरूले त।
बाउलाई पनि दोष छैन, अब अलिअलि डाँडुडुर गर्छ।
अब बाउ भनेर बाउलाई बिचरा लाटो मान्छे त्यो केही नजाने, उसको व्यवहार दुःख गरेर खाने मान्छेलाई हामीले उयो गर्नु हुँदैन कि त्यो जुन कान्छाले चाहिँ के गर्दैछ कसो गर्दैछ
मेन कुरा उसलाई नै थाहा छ।
कान्छोले चाहिँ ठ्याक्कै म चाहिँ सन्तोष विक हो भन्छ होइन, उसको फोटो पठाउँछ, पठाउँछ सबैलाई, माथि प्रहरीलाई पनि इलाममा पनि पठाउँदो रहेछ होइन, सबैलाई पठाउँदो रहेछ।
पठाउँछ। हजुर।
म सन्तोष विक भन्दछ, घरि दारीजुङ्गा भएको पठाउँदो रहेछ एडिट गरेर, उसको ठ्याक्कै सन्तोषै पठाउँछ क्या। टक्क यो चाहिँ यस्तो फलामको सिलिङवाला चाहिँ घरमा ऊ बसिरहेको फोटो चाहिँ सन्तोषले पठाएको रहेछ उसलाई, अनि त्यही फोटो चाहिँ उसले पठाउँछ, फेरि
ए अब त्यसो भए त्यसले तिनीहरू दाजुभाइ नै जान्दछन् अब होला।
नयाँ फोटो पठाउँछ। कन्ट्याक्टमा छ उनीहरू पक्कै पनि होइन, नयाँ फोटो ठ्याक्कै क्या, नयाँ फोटो नै पठाउँछ सन्तोषको, भर्खर खिचेको, यस्तो सेल्फी खिचेको
अब त्यो ए अब त्यो हजुर हजुर। अब तपाईँहरूले देख्नुभएको छ, अब त्यसरी फोटोहरू त्यसरी देख्नुभएको छ, उसले त्यसरी गर्छ भने त अब उसलाई अझै सोधीखोजी गर्नु पर्यो होइन।
हुन्छ। जानु जानु।
अब हामीले त के भन्नु छ र, अब हामी आफ्नो आफ्नो धुन गरेर खाने मान्छे घरमै देखिजानु भएको छ तपाईँहरूले। अब बालबालिका हामी स्याहार सुसार गर्दै बसेको छौँ। अब ऊ हामी कन्ट्याक्टमा पनि आउँदैन। केही कथमले बाटोघाटोमा भेट्यौँ, अस्ति त्यो पक्रेर लगेको दिन पनि काकाले देख्नु भेट्नु भएछ होइन।
के भनेछ
बेलुका घरमा आइराखेको थिएछ, अन्त कहाँबाट आएको बा, अब केही भन्छ कि भनेर चाहिँ काकाले कहाँबाट आएको भनेर भन्दाखेरि यसै गाउँ डुलेर आएको भनेर भन्यो अरे। हामीले त्यस्तो पनि कुरा गरेको छैन क्या।
त्यसले? भनेपछि यो कान्छा कहाँ छ अहिले? यहीँ घरमै छ।
खोइ घरमै होला कि, अस्ति हामी दाजुलाई हामीलाई केही भन्दैन कि, त्यही जति तति त्यो अब फलामहरू कुटेर धेरै राखेको थियो, त्यो फलाम कसले लगो के गरो भनेर भन्छ।
यसले के के भन्यो तपाईँहरूलाई, के के भन्दैछ यो यसले?
अब हामीलाई थाहा छैन भनेर हामीले भनेको छौँ होइन। अब फलाम कुट्ने बेलामा त ऊ त घरमा थिएन, उता इन्डियातिर र त त्यो कसरी थाहा पायो, अब इन्डियातिर गएको थियो ऊ चाहिँ होइन।
ए कसरी थाहा पायो यो केटाले?
अनि अब आएर चाहिँ अब यस्तो यति यति फलामहरू थियो त्यो छैन भनेर भन्दाखेरि अब औँलामा गर्छ, फालाहरू कुटेर राखेको थियो त्योहरू छैन भन्दै अस्ति कुरा राख्दै थियो हामी कान्छाले हामी।
उसले पुरै अम्लामा गन्छ के के फलामको चाहिँ के के सामान रहेछ। ए यो कान्छाले, सन्तोष खातीको चाहिँ भाइले कान्छाले।
अनि हामी जान्दैनौँ के हो कसो हो, जति तति पुलिसहरूले अब यहाँ बाउलाई जुठोमा बस्दाखेरि यस्तै यो उयोहरू दिएको थियो। अब हाम्रोमा ग्यास चुल्हा थिएन, अनि यसो पकाइ तुलाई बेलुका गर्ने थिएन, अनि त्यही भएर चाहिँ अनि त्यो ग्यासहरू चाहिँ पुलिसहरूले नै हामीलाई जिम्मा दिनुभएको रहेछ नि त। अब अनि ल्याएर एउटा दुईवटा भाँडा अनि त्यही ग्यास चुल्हा लिएर चाहिँ राखेर पकाइ तुलाई गरेर काम सकिएपछि मैले टाँडमा लगेर राखिदिएको थिएँ होइन।
त्यो उसले लग्यो यहाँबाट निकालेर।
पछाडिबाट छोरो आएछ होइन, मलाई बाउले सामान तामान निकालेर लगेर बस्नु उहीँ जा भनेर पठाएको छ भनेर भन्यो। अनि उसको राखान धरान सामानहरू मैले सबै नै झिकेर दिइपठाएको, लगेर गएको छ।
ए उसले लगेर गयो।
चाबी पनि लगो, चाबी आमालाई दिएको रहेछ, त्यो मलाई थाहा पनि भएन होइन। मैले चाहिँ चाबी त्यो घरमा ताला लगाएको, अब दुई तिनवटा हाम्रो ताला बिगारिदियो। अब बिगारिदिए, अब चाबी नभेटाउँदाको अवस्थामा सबै त्यो भत्काएर उ गरेँ। पछाडिबाट फेरि ताला माल्दाले पठाउनु भयो कि न उसले ल्याइदिनु भयो। अनि चाबी एउटा दालले लानुभएछ, एउटा चाबी चाहिँ आमालाई दिइरहनु भएको रहेछ। अनि म त थाहा भएन, लिनु दुई तिन खेप आयो, मलाई थाहा छैन भने पछाडिबाट पनि आमाले मलाई राख्नु दिएको छ यो चाबी चाहिँ, कोही आयो अब उगार्ने आयो भने दिनु भनेर दिएको छ भनेर आमाले सुनाउनु भयो। अनि त्यहाँदेखि त्यसो भए दिइपठाउनु, यहाँ माग्न आएको आएकै छ भनेर मैले त्यसरी कुरा राखेँ।
उसले लगेर गयो।
अनि मलाई दिइराखेको थियो, अनि आमाले दिएर उँधो दोकानतिर जानुभयो। अनि आउँदाखेरि फेरि आयो त्यो मागेर चाबी नै माग्छ। अनि मेराले लु तेरो चाबी यो लैजा भनेर त्यहाँनिर आएको छैन यहाँ।
यो चाहिँ ठ्याक्कै इन्डिया कहाँ बस्दो रहेछ काम गर्नु यो कान्छा चाहिँ?
खोइ कुन ठाउँ हौ, च्यानल कि खोइ के भन्ने, चेन्नई होला।
चेन्नई। चेन्नई। ए
चेन्नईमा गएको थियो अरे, अब बिरामी भएर काम गर्नै नसक्ने अवस्था भयो भनेर उहाँबाट बिदा भएर आएको अरे।
भनेपछि यो लाटो जेठो पनि बा चेन्नई नै गएको छ कि?
खोइ भगवानै जानुन्, म त जान्दिनँ पनि, हामी जान्दैनौँ पनि।
त्यो ठ्याक्कै क्या काकी, त्यो फोटो पनि ठ्याक्कै होइन, त्यसको फोटो चाहिँ पठाउँछ क्या, फ्रेस फोटो पठाउँछ।
हजुर हजुर
यस्तो फलामको चाहिँ त्यो उयो भएको नि, फलामको हुँदैन माथि यस्तो सिलिङ, फलामको सिलिङ भएको अनि टिनको छाना भएको घरभित्र चाहिँ यस्तो सेल्फी खिचेको चाहिँ फोटो पठाउँछ क्या लाटा जेठाले, लाटा जेठाको यो चाहिँ कान्छाले।
अँ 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 ए हजुर हजुर। अब त्यस्तो छ भने उसैलाई सोध्नु, उसैलाई खोज्नु अब होइन। हामी त के थाहा त, अब जुन बुहारी काटेको अवस्थामा त अब हामी कुन टेन्सनमा भएर चाहिँ हामी एक अचम्म भएर बिमारी स्याहार्नपट्टि लागियो होइन। अब बिमारी बचाउँलै भनेर अब हस्पिटल लगियो अनि गरियो भरे बुहारी पनि बाँच्न सकेन, अब ऊ मरेरै गयो। त्यहाँदेखिको हामीले त्यसको अनुहार त होइन, हामीले त्यसको लत्ता कपडा पनि देखेको छौँ।
अन्तिममा छौँ हामी, कार्यक्रमको अन्तिममा छौँ। जेलबाट, इलामको जेलबाट चिठी लेखेर सम्झिने तपाईँको चाहिँ माइलो चाहिँ होइन भतिजो दिलबहादुर खातीलाई के भन्न चाहनुहुन्छ?
अब उसलाई त निक्लेर भरिसके, अब हुन त अब तोकेको अनुसार र अब अनुसारले चाहिँ अब धेरै वर्ष नै तोकेर राख्ने रहेछन् होइन। अब त्यति बेरसम्म त ऊ पनि अब कस्तो मोडमा होला, अब यति बेला श्रीमती नभएको नानी कहाँ छ भन्ने उसलाई पनि कति मनमा उयो भएर बसिरहेको होला।
अब अगाडि नै राम्रोसँगले निकालिदिएदेखि अब हामीलाई पनि धेरै सबैजना लागि परी भएर उसलाई निकाल्न पाए यसो भविष्यवाणीमा पछि छोराहरूलाई यसो अनुहार समेत हेर्ने अवस्था हुन्थ्यो कि भन्ने चाहिँ धारणा पनि छ। अब धारणा पनि भएर के गर्नु, आफ्नो केही छैन, अब आफूले गर्नु पनि छैन।
पैसा पनि छैन होइन, प्रतिवादी थाप्ने वकिल पक्रिने पैसा पनि छैन होला।
हजुर त्यही त छैन। अब भएदेखि उहिले हामीहरू गरिहाल्थ्यौँ, अब
जेलमा बस्ने चाहिँ मान्छेहरूले यसरी चिठी पठाउँछ जस्तो कहिले तपाईँले सम्झिनु भएको थियो, सुन्नु भएको थियो?
थिएन, सुनेको थिएनौँ। अब त्यही त अब लेखेर पठायौँ, हामी पनि अचम्म भइराखेको छौँ, खै के हो के हो।
यति राम्रो पत्र लेख्छ जस्तो लागेको थियो?
अब उसलाई कति दुःख लागेको थियो, कसरी गरी खाउँला लोग्ने स्वास्नी भनेर उसले पनि हर कुरा सम्झेर लेखेको थियो। अब खोइ त अब त्यो उसले पुरा गर्न पनि पाएन, अनि हामीलाई त्यसमा पनि धेरै दुःख लागेको छ। अब देश परदेश हेरेर बुझेर होइन, अब भरिसके अब छोरालाई चाहिँ निकालेर उसले पनि यसो घर व्यवहार सम्झेर दुईजना छोरा सम्झेर आएर गरी खान पाए हामीलाई पनि धेरै खुसी लाग्थ्यो भन्ने चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ हामीलाई पनि धेरै
राम्रो हुन्थ्यो भन्ने कुरा हो। उसले त अझै पनि चिठीमा म निर्दोषी छु भनेर लेखेको रहेछ नि त होइन?
त्यसरी नै अब लेखेको रहेछ। अब दोषी नदोषी चाहिँ उही जान्दछ होइन, अरू करनी केसमै परेको छ।
करणी केसमा ऊ जेल पर्यो होइन? भनेपछि कति वर्षको बच्चालाई तैँले करणी गरेकै हो भन्दा के भन्छ?
अब होइन भनेको छ भनेर सरहरूले सुनाउँदै हुनुहुन्थ्यो अस्ति। त्यो अब त्यस्तै नै हामीलाई मैले भनौँ त्यो अब धेरैचोटि गइसकेपछि अब 18 वर्ष जेल र 1 लाख जरिमाना भनेको हामीले त्यो सुन्दाखेरि चाहिँ तपाईँहरूले पनि पत्र सुनाइदिनुहोस् न, हामी अब ओहोरदोहोर गर्ने पैसा पनि छैन सर, हामी पनि एक दुई शब्द सुनेर जाउँ भनेर हामीले त्यसरी नै मैले त्यसरी भन्दाखेरि सरहरूले सुनाउनु भएको थियो होइन। त्यसरी नै अब 7 वर्षको नाबालिका अब त्यस्तो करनी केसमा परेको होइन, अनि 18 वर्ष जेल 1 लाख जरिमाना भनेर तोक्नु भएको रहेछ। अब त्यो चाहिँ अब दुःख लाग्यो सुन्दाखेरि।
अलि दुःख लाग्यो त्यो सुन्दा।
अब 18 वर्षसम्म त्यो छोरो जेलमा अब लाटो जस्तो अपाङ्ग छ होइन, अब बाटो भए पनि त केही कुरा बुझ्ने हुने अवस्था हुन्थ्यो। अब लाटा मान्छे कहिले नपरेको मान्छे त्यस्तोमा परेको छ, हामीलाई धेरै दुःख लागेको छ।
अन्तिममा केही भन्नुहुन्छ तपाईँले यो विषयमा?
अब के भन्नु र सर, अब हामीले चाहिँ अब छोरो राम्ररी नै अब सबै लागिपरी भएर होइन, अब निकालेर चाहिँ उसले पनि यसो गरी खाएदेखि धेरै खुसी लागेको छ हामीलाई चाहिँ।
यो बुहारी काटेर मार्ने यो लाटा जेठा सन्तोष खाती यति बेला भागिरहेछ, यसलाई के भन्नुहुन्छ?
यसलाई त अब के भन्छौँ र, हामीलाई बस्न धेरै घरमा हामीलाई नाजुक भइरहेछ। हामी परिवारहरू भेला भएर हामी एकै ठाउँ कति डर सरी रातभरि नसुती नसुती बा आइहाल्छ कि हामीलाई झ्याप्पै बा हामीलाई पनि अपराध गरेर उसले मार्छ कि भनेर हामीलाई धेरै नाजुक छ। अब अहिले असार 18 गते बुहारी काटेको होइन, अब असारदेखि लिएर अहिले असार साउन भदौ असोज लागिसक्यो, 4 महिना भयो।
डर हुनुहुन्छ, डरमा हुनुहुन्छ। साउन 4 महिना भयो बुहारी काटेको,
हामीलाई कति गाह्रो लागेको छ, घरैमा बस्नुलाई हामीलाई गाह्रो लागेको छ। अब हामी त्यस्तो काट्छ नै, अब उसले अगाडिदेखिको हामीलाई दागाना गरेको छ होइन, मार्छु काट्छु भनेर नै हामीसँग धेरै नै ऊ टक्कर गरेर 8-9 वर्ष 7-8 वर्षै भयो थियो नबोलेको पनि।
आएर फेरि काट्दैला कि भन्ने डर छ। ए तपाईँहरूलाई पनि दागा झरेको थियो?
अब एक्कासी बुहारी काटेर त्यस्तो देखाउँदाखेरि अब त्यसलाई त राम्रो हामीले त राम्रो त के अनुहारै पनि देख्न पाइएन।
ए
अघिल्लो दिन चाहिँ देखेको थियौँ त्यही चौकीमा त्यो जुन अप्डिक लाउने भनौँ माइलालाई जेल ऊ 3 महिना भागेर अनि 3 महिना पछाडि आउँदाखेरि पुलिसहरूले पक्रेर लाँदाखेरि चाहिँ त्यसलाई चौकीमा देखियो। अनि चौकीबाट आधी बाटोसम्म चाहिँ हामी सँगै आयौँ होइन। त्यहाँदेखि चाहिँ ऊ अब घर जाने भयो, बुहारी र ऊ गयो घरमा, त्यति नै हो देखेको, त्यहाँदेखि त्यसलाई हामीले देखेको छैनौँ।
अन्तिममा के भन्नुहुन्छ चिठी लेखेर पठाउने यो छोरोलाई, जेलको छोरालाई?
अब छोरालाई दुःख लागेको छ, अब उसलाई चाहिँ अब त्यस्तो उसले पनि कस्तो सोचना गरेर लेखेको रहेछ होइन। अब उसँग बुहारीसँग रमाउन नपाए पनि अब खुसी भएर बस्न नपाए पनि दुधी भाइ छोरा छन्, अब त्यो छोराहरूसँग खुसी भएर बसोस् भन्ने हामी चाहन्छौँ।
ल समय दिनुभयो, धन्यवाद छ तपाईँलाई है। ढुक्कसँग बस्नु होला, लाटा जेठालाई हामी एक दिन एक दिन पक्रिनुपर्छ है। ल टेन्सन नमान्नु होला,
हजुर, जसरी पनि उसलाई चाहिँ जसरी पनि अब सबै देश परदेशले नै पहल गरेर त्यसलाई होइन, अब जहाँ जहाँ भेटे पनि त्यसलाई चाहिँ एकदम भनौँ यो मिडियामा फोटो गएको हिसाबले पनि त्यसलाई एकदम कोस गरेर त्यसलाई पक्रेर चाहिँ जेलमा हाल्न पाए चाहिँ हामीलाई पनि सन्तोक हुन्थ्यो, धेरै खुसी लाग्थ्यो।
पक्रिनु पर्यो, पक्रिनु पर्यो, पक्रिनु पर्यो भन्ने कुरा हो। ल टेन्सन नमानी बस्नु होला। ल thank you.
हजुर हजुर, हुन्छ हुन्छ।
ल ल